नमस्कार, हामी गोला विभाजन के भन्छ यसलाई, यो गोला विभाजन गर्न गइरहेका छौँ।
गोला विभाजन।
यो 2081 असार 21 गते हामीले चाहिँ यो ल्याएका थियौँ मौरी, र त्यो मौरीको सङ्ख्या वृद्धि भएको कारणले यसलाई डिभाइड गरेर दुईवटा चाहिँ बनाउँदैछौँ। यसको लागि हाम्रो चाहिँ कृषि महाशाखा पोखरा महानगरपालिका कृषि महाशाखाबाट हाम्रो चाहिँ प्राविधिक म्याडम पुष्पा हमालले सरलीकरण गरिराख्नु भएको छ। मैले यो अहिले जानकारी मेरो नभएको कारणले र अर्को पटक त मैले सिक्नु पर्ला। यसपटकलाई कसरी कसरी निकाल्नुपर्छ म्याडम यिनीहरू?
अब यिनीहरूलाई चाहिँ हजुरको रानी हेरौँ पहिला। रानी चाहिँ तपाईँको यो सबै यो कालो
नयाँमा राख्नुपर्ने कि पुरानोमा रानी?
रानी चाहिँ नयाँमा राख्नु। यो कालो जति सबै भाले हो, यो अरू कर्मी भयो।
ए भाले,
अब हामी रानी हेरौँ। हामी रानी हेरिसकेपछि त्यसलाई हेर्नु त प्रशस्तै छ भाले, भाले सबै भाले प्रशस्तै छ भाले।
ए यो रानी हो कि भाले हो? ए भाले भनेपछि भालेलाई र ज्यामीलाई चाहिँ डिभाइड गर्नु पर्यो।
हजुर। अब
यो चाहिँ फुटाउन योग्य छ।
योग्य छ एकदम। म यो समय पनि ठिक छ। भाले पनि प्रशस्तै भएको हुनाले एकदम योग्य छ।
नयाँ घरमा चाहिँ लगाउनु पर्यो होइन?
हजुर।
अनि यो छेउमा चाहिँ खाली राखिन्छ होइन, एउटा छेउको खाली राखिन्छ।
हजुर। कति प्रशस्तै रहेछ कि, सङ्ख्या त राम्रो बढाएर रहेछ सर।
त्यही त, यसो हेर्दा सङ्ख्या साह्रै बढी देखेँ। अनि त्यसपछि त्यो सुपर चढाइदिने भनेर चढाइयो। खास उद्देश्य भनेको सुपरभन्दा महभन्दा पनि अहिले सङ्ख्या वृद्धि गर्न खोजेको।
हजुर।
यो भाले हो कि?
यो भाले अन्डा हेर्नु, अन्डा पनि पारेको
ए अन्डा, त्यो यो भित्रको सानो भाग चाहिँ सानो चाहिँ अन्डा हो।
तल सानो। हजुर।
ए
अहिले यति बेला गोला विभाजन गरेकोले एकदम राम्रो काम गर्छ।
ए ए भनेपछि गोला विभाजन गर्ने समय
समय कार्तिक र मङ्सिर।
कार्तिक र मसीर।
हजुर।
अहिले हामीले रानी अहिलेसम्म देखेका छैनौँ है। मौरीको सङ्ख्या अत्यधिक वृद्धि भएको छ।
असारमा ल्याएको हेर्नु त।
असारको 21 गते लगाएको यो। यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 25 र महाशाखाको होइन,
हजुर, वडा नम्बर 25कै कार्यक्रम हो यो चाहिँ।
यो कार्यक्रम वडा नम्बर 25 कार्यक्रम अन्तर्गतको असार 21 गते ल्याइएको थियो।
हजुर हजुर। 50% अनुदानमा यो राम्रो यो कार्यक्रम हो जस होइन।
भनेपछि यो चाहिँ मतलब यो क्षेत्र चाहिँ मौरीको लागि उपयुक्त मानियो होइन। फुर्केटारी यो ड्रागन फ्रुट फार्ममा पनि राम्रो, अनि जङ्गलको नजिक भएको हुनाले पनि राम्रो देखियो।
हजुर राम्रो। हजुर। टक्क बिहान पखको घाम लाग्ने, हजुरको जङ्गलको नजिक भयो होइन।
हजुर।
अनि उता हजुरको यो ड्रागन फ्रुटको फार्म पनि भयो यहाँनिर। त्यसले गर्दाखेरि यो प्लाक्सेसन पनि हुने भयो, मौरी पनि हुने भयो। हेर्नु यो चाहिँ हामीले यस्तै डबल पर्पज हुने काम चाहिँ गर्नुपर्छ।
कोरियामा चाहिँ कृषि फर्महरूमा अनिवार्य चाहिँ मौरी राखिएका हुन्छन् है।
हो एकदमै त्यो प्लाक्सेसनको लागि
अब यो हामी कहाँ चाहिँ त्यो चाहिँ प्र्याक्टिस छैन।
90% चाहिँ यिनीहरूले प्लाक्सेसनमा बालीलाई प्रभाव पारेको हुन्छ क्या। यस्तो हुन्छ यो मौरी नआउने त मान्छेको जीवन नै खतम हुन्छ।
जीवन नै हो।
यो पनि निकाल्छ रानीहरूको छेउमा आइदियो होइन।
अनि कतिवटा कतिवटा घारहरू चाहिँ के अरे यो राख्नुपर्छ।
त्यस्तो गरेर झुन्डिँदो रहेछ है।
अहिले चाहिँ हामीले यहाँ लगभग चारवटा चारवटा राखिदिउँ, पाँचवटा पुरैमा भरेन। हेरौँ एकचोटि। मौरी धेरै भएको हुनाले कहिलेकाहीँ नदेखिन पनि सक्छ रानी।
है।
हजुर,
त्यस्तो अवस्थामा के गर्ने?
त्यस्तो अवस्थामा चाहिँ यिनीहरूले हामीले चाहिँ 4-5 दिनमा हेऱ्यो भने त्यो रानी नभएकोमा चाहिँ तल क्विन सेल राखेको हुन्छ कि।
उनीहरू आफैले जान्छ।
हजुर, यदि त्यस्तो देखिएन भने 4-5 दिनपछि हेर्नुभयो भने हजुरको क्विन सेल राखिसकेको हुन्छ कि यिनीहरूले। 16 दिनभित्र रानी निकालिसकेको हुन्छ। फेरि धेरै राख्छ, धेरै क्विन सेल बनायो भने त्यसलाई चाहिँ मजबुत दुईवटा जति राखिदिने, अरू चाहिँ छोडेर फालिदिने।
ए त्यो कस्तो किसिमको हुन्छ त्यो रानी झार?
तलपट्टि बाख्राको थुन जस्तो हुन्छ, यहाँनिर बनाएको।
ए साइडमा हुने झार।
हजुर, अब हाम्रो रानी देखेको छैन है।
दुवैमा भाले चाहियो नि होइन?
हजुर,
त्यो कालो होइन भाले भन्ने, कालो कालो
कालो चाहिँ भाले,
कालो, हजुर
रानी भन्ने छुट्टै हुन्छ।
छुट्टै हुन्छ, यो यस्तै हुन्छ तर लामो हुन्छ,
ए।
भाले प्रशस्त
प्रशस्तै छन् भाले त
भाले बढी हुनु राम्रो हो।
राम्रो। अनि त्यति धेरै त होइन, अब यिनीहरू चाहिँ धेरै आए पनि हुने हुन त त्यो गोला विभाजन गर्दाखेरि चाहिँ राम्रो हो।
त्यतिखेर कसैले गोला विभाजन गर्नु होला अरूले
अरूले गर्नुभएको छ।
गर्नुभयो? ए कहाँकोले गर्नुभयो?
16
16को 25को
25को गर्न बोलाउनु भएको पर्सि।
देखिएन नि, बाक्लै भएको कारणले देखिएन।
धेरै बाक्लो छ,
तर सुपरमा किन नचढेको होला बाक्लो, यस्तो बाक्लो पनि?
तल भर्दैछ नि त सर,
ए
तल भरेपछि मात्र चल्छ। कहिलेकाहीँ फेरि तपाईँको त्यो भने पनि माथि आएर अन्डा पारिदिन्छ कि रानीले।
पल्लो घारलाई त केही असर गर्दैन यसले।
पर्दैन। कस्तो देख्दैन।
माथि उचा अलि हाइट बनायो किन रहेछ?
त्यो ग्याप भएको थियो होला बिचमा।
कति धेरै लामो भयो के अरे? कति मिनट?
10।
10 मिनट हुन्छ। हामी यसरी घार विभाजन गरिरहेछौँ। हस्, धन्यवाद।